हेलो, नमस्ते, स्वागत छ इनसाइडरमा तपाईलाई। आज म तपाईलाई काम लाग्ने भिडियो लिएर आएको छु, विशेष गरी सेयर ट्रेडरलाई काम लाग्ने भिडियो लिएर आएको छु। आजको भिडियो यो स्टक क्यालकुलेटर सम्बन्धी छ र यो क्यालकुलेटर अफलाइन हो, पूर्ण रूपमा अफलाइन। तपाईको लागि यो इन्टरनेटको आवश्यकता पर्दैन र तपाईले यसलाई कम्प्युटर र मोबाइल दुवैमा प्रयोग गर्न सक्नुहुन्छ। यसलाई चाहिँ प्रदीप राईले निर्माण गरेका हुन्। यो माइक्रोसफ्ट एक्सेलमा विभिन्न फर्मुलाहरू प्रयोग गरेर यो लामो समयको अभ्यासपछि यो आएको आउटपुट हो र यसलाई माइक्रोसफ्ट एक्सेलको कुनै पनि भर्जनमा खोलेर प्रयोग गर्न सक्नुहुन्छ। र तपाईले मोबाइलमा प्रयोग गर्नुहुन्छ भने तपाईले मोबाइलमा डब्लुपिएस, यो डब्लुपिएस एउटा एप्लिकेसन हुन्छ, एप्लिकेसन त्यो इन्स्टल गर्नुपर्ने हुन्छ र त्यसपछि तपाईले मजाले प्रयोग गर्न सक्नुहुन्छ। म तपाईलाई मोबाइलमा कसरी प्रयोग गर्ने भनेर म देखाउन गइरहेको छु। मेरो यहाँ मेमोरी कार्डमा यो फाइल हालिएको छ, यो एक्सेल फाइल। अब यो म खोल्न गइरहेको छु। यो डब्लुपिएस मार्फत खुल्दैछ, यो एक्सेल जस्तै हो। अब यो खुलिसकेको छ र मोबाइलमा प्रयोग गर्नको लागि भने तपाईले यसलाई चाहिँ एडिट गर्नुपर्ने हुन्छ। यहाँ लेफ्ट टपमा एडिट गर्नु भन्ने हुन्छ। यो एडिटमा ट्याप गरेपछि तपाईले प्रयोग गर्न सक्नुहुन्छ। यो एडिटमा ट्याप गरिसकेको छ अहिले। यहाँनिर यो डनको मुनि एडिट भन्ने हुन्छ र यसपछि तपाईले प्रयोग गर्न सक्नुहुन्छ। जुम इन आउट, यहाँ पनि यो कम्प्युटरको जस्तै नै यसमा पनि सिटहरू छ दुईटा। यहाँ मोबाइलमा चाहिँ यो सिटहरू चाहिँ फेरि टपमा छ, टपमा अलिकति माथि छ। यो पिसी कम्प्युटरको भर्जनकोमा चाहिँ तल छ, पुछारमा छ। त्यो चाहिँ तपाईँले याद गर्नुहोला। तपाईँले मोबाइलमा प्रयोग गर्दै हुनुहुन्छ भने यहाँ टपमा चाहिँ ट्याप गर्नुपर्ने हुन्छ। यहाँ इन्भेस्ट भनेर यहाँ सेल, बाई अनि profit book, stop loss भनेर यहाँ मोबाइलमा पनि दिएको छ, एउटै नै छ। र तपाईँले यति मात्र फरक हो। सुरु गर्दाखेरि मोबाइलमा एडिट गर्नुपर्छ र तपाईँले यो अर्को सिटमा जाँदाखेरि चाहिँ यता टपतिर हेर्नुपर्ने हुन्छ यसरी। र तपाईँले जुम इन आउट गर्ने, यहाँ इनपुट हाल्नुपर्ने कुराहरू चाहिँ एउटै नै हो। यहाँ ट्याप गरेपछि यो क्लियर गरिसकेपछि यसरी नम्बरहरू हाल्न सक्नुहुन्छ, कि क्वान्टिटीहरू, रुपिसहरू यसरी हाल्न सक्नुहुन्छ। त्यसपछि अन्तिममा यसरी इन्टर थिचिदिनु पर्ने हुन्छ। म अहिलेलाई चाहिँ तपाईँलाई म कम्प्युटरबाट नै कसरी गर्ने बारेमा नै म जानकारी गराउँछु। र कम्प्युटरमा गर्नको लागि एडिट केही गर्नु परेन, यो खुलिसकेको छ। र सुरुको सिटमा चाहिँ यो बाई र सेल गर्ने क्यालकुलेटर रहेको छ। यसमा कमिसन, ब्रोकर कमिसन, सेक्युरिटी बोर्डलाई हामीले तिर्ने चार्ज अनि क्यापिटल गेन ट्याक्स र डिबी चार्ज, हाम्रो ब्याङ्कलाई तिर्ने चार्ज, यो बारेमा पनि यसमा राखिएको छ। हामीले ब्रोकरलाई 0.4% तिर्नुपर्छ। त्यस्तै गरेर 01.5% हामीले सिबोन चार्ज तिर्नुपर्छ। त्यस्तै गरी क्यापिटल गेन ट्याक्सको रूपमा हामीले 5% तिर्नुपर्छ। यो भनेको सबैभन्दा ठुलो चार्ज हो। र त्यसपछि हामीले हाम्रो डिम्याट खाता भएको ब्याङ्कलाई प्रति ट्रान्जेक्सन चाहिँ हामीले 25 रुपियाँ तिर्नुपर्ने हुन्छ। यो बारे जानकारी गराइसकेपछि म तपाईँलाई अब किनेर देखाउँछु, किनेर र बेचेर देखाउँछु। यहाँनिर किनबेच गर्नको लागि यहाँनिर मार्केट छान्नुपर्ने हुन्छ। यहाँ सेकेन्डरी मार्केट भन्ने अहिले देख्नुभएको छ, यसमा क्लिक गर्नुहोस्। र यहाँ क्लिक गरिसकेपछि यहाँ अप्सन आएको छ प्राइमरी र सेकेन्डरी। म सुरुमा तपाईँलाई प्राइमरी मार्केटबाट म बेचेर देखाउँछु। प्राइमरीमा चाहिँ हामीले बेच्न मात्रै पाउँछ, हामीले आइपिओ भर्दाखेरि नै किनिसकेको हुने भएकोले। र मानव अब आइपिओ तपाईँलाई परेको 10 किता प्राय आजकल पर्ने भएकोले 10 किता राखेको छु। र 10 किता हामीले लगभग 100, कुनै कुनैले बढी लिए पनि म्याक्सिममले चाहिँ 100 को दरले चाहिँ सेयर जारी गरेको हुन्छ। र 100 रुपियाँको दरले हामीले किनेको आइपिओ बेच्दाखेरि चाहिँ बेच्ने बेलामा मानौ 900 रुपियाँ भयो भने त्यो सेयरको प्राइस पुग्यो भने अब कति हुन्छ त तपाईँले प्राप्त गर्नुपर्ने रकम भन्दाखेरि तपाईँले प्राप्त गर्नुपर्ने रकम भनेको यहाँनिर छ टोटल रिसिभेबल एमाउन्ट भनेर देखाएको छ 8,540 रुपियाँ 77 पैसा। यति पैसा चाहिँ तपाईँले सेयर बेचिसकेपछि, ट्रान्सफर गरिसकेपछि तपाईँले खातामा प्राप्त गर्न सक्नुहुन्छ। र सेयर ट्रान्सफर गर्ने, बेचिसकेपछि कसरी ट्रान्सफर गर्ने, कसरी बेच्ने बारेमा भिडियोहरू मैले अगाडि नै बनाइसकेको छु। मेरो च्यानललाई फलो गरेर हेर्न सक्नुहुन्छ। र तपाईँको खुद नाफा नेट प्रफिट चाहिँ 7,540 रुपियाँ 76 पैसा हो। तपाईँको जो सावा यहाँ सावा छ, तपाईँले आइपिओ भर्दाखेरि लागेको 1,000 बाहेक यति नाफा मात्रै चाहिँ यति हो, 7,540 रुपियाँ 76 पैसा। यो भनेको पर्सेन्टेजमा हिसाब गर्दाखेरि चाहिँ 754.07% हो। यो एकदमै ठुलो प्रफिट हो, राम्रो प्रफिट हो। र तपाईँले प्राप्त गर्नुपर्ने रकम यही हो, 8,540 रुपियाँ 77 पैसा। तपाईँले सेयर बेचेर ट्रान्सफर गरेको 4 दिन अथवा 5 दिनभित्र चाहिँ तपाईँले खातामा प्राप्त गरिसकेको हुनुपर्छ। र यति कारोबार गर्दाखेरि तपाईँले तिर्नुभएको ब्रोकर कमिसन 36 रुपियाँ अनि सेक्युरिटी बोर्ड अफ नेपाललाई तपाईँले तिर्नुभएको चार्ज छ 1 रुपियाँ 35 पैसा र तपाईँले क्यापिटल गेन ट्याक्सको रूपमा तिर्नुभएको छ 5% हो। यो 5% भनेको तपाईँको कुल रकमको चाहिँ 5% हो। यो भनेको 396 रुपियाँ 88 पैसा। यो चाहिँ धेरै नै हो। र पछि अहिले हामीले 5% मात्र तिर्दैछौँ र पछि अब साउनबाट अर्को आर्थिक वर्ष सुरु भएपछि 7% तिर्नुपर्छ कि भन्ने बजेटमा वक्तव्यमा हामीले सुनेका छौँ। त्यस्तो भयो भने हामीले यहाँ चेन्ज गर्न सक्छौँ, आफैले यहाँ 5को ठाउँमा 7 राख्न सक्छौँ र अरू अरू पनि चेन्ज भयो भने ब्रोकर कमिसन पनि चेन्ज भयो भने हामीले यहाँ चेन्ज गर्न सक्छौँ र अरू कुराहरू चाहिँ हामीले चेन्ज गर्न सक्दैनौँ। यो सबै फर्मुलाहरू प्रयोग गरेर बनाएको छ। यो हामीले चेन्ज गर्न एक्सेस नभएकोले हामीले इनपुट गर्न एक्सेस दिएको यो सेलहरूमा मात्र हामीले इनपुट दिन सक्छौँ। र यो जानकारी पछि अब तपाईँलाई म सेकेन्डरी मार्केटतिर लैजाँदैछु। यहाँ प्राइमरी मार्केट भनेको सेलमा फेरि तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। यहाँ हल्का क्लिक गरेपछि यहाँ फेरि सेकेन्डरी मार्केट यहाँ अप्सन छान्नुपर्ने हुन्छ। यति छानिसकेपछि अब किन्न चाहनुहुन्छ कि बेच्न चाहनुहुन्छ, यहाँ पनि फेरि सेल र बाईको अप्सन छ। यहाँ फेरि क्लिक। अब मानव अहिलेलाई बाइक गरौँ, यो किनेर म तपाईँलाई देखाउँछु। अब कति किता किन्न चाहनुहुन्छ तपाईँको पैसा अनुसार। मानव अब 100 किता किन्न चाहनुहुन्छ र त्यो सेयरको चाहिँ प्राइस कति छ, त्यो कम्पनीको सेयरको मूल्य यसमा राख्नुपर्ने हुन्छ। जस्तै 460 रुपियाँ छ भने अब तपाईँले कति तिर्नु पर्दो रहेछ यहाँनिर देखाउँछ। तपाईँ टोटल पेएबल एमाउन्ट भनेर चाहिँ 46,215 रुपियाँ 90 पैसा तपाईँले ब्रोकरलाई चाहिँ तिर्नुपर्ने हुन्छ। र भरे यो मार्केट बन्द भइसकेपछि ब्रोकरले जब एसएमएस पठाउँछ यति रकम चाहिँ 2 दिनभित्र जम्मा गर भनेर पठाउँछ, त्यसपछि तपाईँले तिर्नुपर्ने हुन्छ तपाईँको त्यो ट्रेडिङ एकाउन्ट ब्रोकर एकाउन्ट मार्फत। र कसरी त्यसलाई तिर्ने, कसरी त्यो कोलेटरलहरू लोड गर्ने भन्ने बारेमा मैले अर्को भिडियो बनाएको छु, त्यो भिडियो हेर्न सक्नुहुन्छ। र तपाईँले यो तिर्नुपर्ने रकम भयो। र तपाईँले यति सेयर किन्दाखेरि 100 किता सेयर किन्दाखेरि यो 460 को दरले किन्दाखेरि तपाईँले ब्रोकर कमिसन मात्रै 184 रुपियाँ तिर्नुभएको छ र तपाईँले सिबन फी 6 रुपियाँ 90 पैसा तिर्नुभएको छ। यो जानकारी मैले गराएको छु। र यसपछि तपाईँको सेयरको मूल्य भनेको छ 462 रुपियाँ पुगेको छ। तपाईँले 460 रुपियाँमा किन्नुभएको सेयर चार्जहरू यो कमिसनहरू जोड्दाखेरि चाहिँ यति प्रति सेयर चाहिँ 462 रुपियाँ 15 पैसा पर्नुभएको छ। र अब म तपाईँलाई बेचेर देखाउँछु। यही सेकेन्डरी मार्केट केही गर्नु परेन, सेकेन्डरी मार्केटमै हामी कारोबार गर्दैछौँ। अब बाइकको ठाउँमा यहाँ फेरि क्लिक गरेर अब यहाँ फेरि क्लिक, त्यसपछि सेल, यो अब रातो आयो। यसपछि अब हामीले यहाँ इनपुटमा चाहिँ हामीले यो कित्ता कति किता छ त्यो राख्नुपर्ने हुन्छ, तर त्यो किता लेख्नु पर्दैन, तपाईँले नम्बर मात्रै, जस्तै 500 किता बेच्दै हुनुहुन्छ भने 500 हाल्नुहोस्, त्यसपछि इन्टर थिचिदिनुहोस्। अब किता आफै आयो। अब कति सेयर कति रुपियाँमा किन्नुभयो, मानव 460 रुपियाँमा किन्नुभयो अथवा 500 रुपियाँमा किन्नुभयो अथवा यसलाई 450 रुपियाँमा किन्नुभयो, 450 राखिदिउँ। अब कति मूल्यमा बेच्दै हुनुहुन्छ, आजको सेयर मूल्य, त्यो कम्पनीको सेयर मूल्य कति छ, मानव 1250 रुपियाँ छ, 1250 रुपियाँ छ भने तपाईँलाई कति नाफा हुन्छ र कति रकम तपाईँले प्राप्त गर्नुपर्छ यो यहाँ देखाएको छ। तपाईँले प्राप्त गर्नुपर्ने टोटल रकम भनेको 6,02,560 रुपियाँ 13 पैसा हो। यो तपाईँले प्राप्त गर्दाखेरि केही एक पैसा दुई पैसा तल र माथि हुनसक्छ, तर त्यति फरक हुँदैन। र तपाईँले खुद नाफा नेट प्रफिट चाहिँ कति आर्जन गर्नुभयो यहाँ हेर्न सक्नुहुन्छ। तपाईँलाई नाफा मात्र चाहिँ मात्रै भन्दाखेरि 3,76,601 रुपियाँ 38 पैसा यति चाहिँ तपाईँलाई नाफा मात्रै प्राप्त भएको छ। यो भनेको 166.66% हो, 166.66%। एकदमै यो राम्रो नाफा मानिन्छ यसलाई। र यो नाफा अनि तपाईँको बाइङ कोस्ट यहाँ छ 2,25,998 रुपियाँ 75 पैसामा तपाईँले किन्नुभएको छ। र यो नाफा र यो तपाईँले किन्नुभएको सावा जोड्दाखेरि यति भएको हो। तपाईँले प्राप्त गर्ने रकम भनेको चाहिँ यो हो 6,02,650 रुपियाँ 13 पैसा। र तपाईँले यतिको कारोबार गर्दाखेरि तपाईँले क्यापिटल गेन ट्याक्स भन्ने तपाईँले 19,821 रुपियाँ 12 पैसा तिर्नुभएको छ। ठुलो रकम यसमा तिर्नुभएको छ। र तपाईँले ब्रोकरलाई कमिसन मात्रै 2,500 तिर्नुभएको छ र सिबो फी छ 93 रुपियाँ 75 पैसा। यो चाहिँ त्यति धेरै तिर्नु परेको छैन। यति ठुलो कारोबार गर्दा पनि यति धेरै यसमा चाहिँ तपाईँको रकम काटिएको छैन। अब यो सेल बाई सबै सेकेन्डरी मार्केटको, यो प्राइमरी मार्केटको बारेमा मैले जानकारी गराइसकेको छु। अब म तपाईँलाई अर्को क्यालकुलेटरतर्फ डोर्याउँदैछु। सेकेन्ड सिटमा तपाईँ मोबाइलमा हेर्दै हुनुहुन्छ भने चाहिँ माथि हेर्नुहोला टपतिर। म चाहिँ अहिले ल्यापटपबाट भएकोले म तल क्लिक गर्दैछु। सेकेन्डमा चाहिँ सेकेन्ड सिटमा छ अर्को क्यालकुलेटर, budget management, fund management पनि भन्दा हुन्छ यसलाई। अब यसमा चाहिँ तपाईँसँग कति रुपियाँ पैसा छ त्यति पैसाले अब कति रुपियाँ पर्ने सेयर चाहिँ कति किता आउँछ, यसरी तपाईँले क्यालकुलेसन गर्न सक्नुहुन्छ। मानव तपाईँसँग चाहिँ 40,000 छ, यो चाहिँ सानो रकमको एउटा उदाहरण मात्र दिँदैछु। 40,000 छ तपाईँसँग, 40,000 छ र तपाईँले सेयर किन्दै हुनुहुन्छ। त्यो सेयरको प्राइस चाहिँ 620 रुपियाँ छ। 620 रुपियाँमा किन्दै हुनुहुन्छ भने कति किता चाहिँ तपाईँले प्राप्त किन्न सक्नुहुँदो रहेछ। अब त्यति माथि 620 यो हालिसकेपछि इन्टर गर्नुपर्छ र इन्टर गरिसकेपछि यति मूल्य भयो, तपाईँको पैसा भयो यति। यो सेयर प्राइस हालिसक्नु भएपछि यहाँ तपाईँले 64 किता चाहिँ सेयर किन्न सक्नुहुन्छ। यो किन्दाखेरि चाहिँ अब 10 मल्टिपल हो भने चाहिँ अब 60-70 हुन्छ, त्यो किन्दा सजिलो हुन्छ हुन चाहिँ। यदि तपाईँले रकम भरपुर रकमलाई चाहिँ प्रयोग गर्न चाहनुहुन्छ भने यो किन्दाखेरि हटलटमा चाहिँ माथि क्लिक गर्नुपर्ने हुन्छ किन्दाखेरि, र 64 किता चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यो हटलट भयो। र 64 किता किनिसकेपछि पनि तपाईँको खातामा रकम चाहिँ 130 रुपियाँ 33 पैसा तपाईँ ब्याङ्क खातामा चाहिँ बाँकी नै रह्यो, किनभने यसले चाहिँ अर्को एक किता पनि किन्न नपुगेकोले यो खातामा बाँकी नै रह्यो। तपाईँले अब 40,000मा यति चाहिँ के गर्नु परेन, त्यही राख्नुपर्ने हुन्छ। र तपाईँको चार्ज यति किन्दाखेरि चार्ज चाहिँ 189 रुपियाँ 67 पैसा लागेको छ। र तपाईँले यति गरिसकेपछि अब किन्न सक्नुहुन्छ 64 किता। अनि यो 620, यो 620 पनि बढेको छ भने फेरि त्योभन्दा कम किता पनि तपाईँले राख्न सक्नुहुन्छ। जे तपाईँलाई आकलन भइसकेको हुन्छ। यति भइसकेपछि टेन्टेटिभ कुरा तपाईँले थाहा पाइसक्नुहुन्छ।
र यसमा त्यति धेरै कुरा छैन, कति पैसा छ, कति दरको सेयर कति किता आउँछ भन्ने मात्रै हो। 40,000 पैसा मसँग छ अनि 662 रुपियाँ पर्ने सेयर किन्दैछु त्यो कम्पनीको सेयर, र 64 किता चाहिँ मैले किन्न पाउने भएँ। अब यो पश्चात अब प्रफिट बुक गर्ने कुरा र स्टप लसलाई चाहिँ स्टप गर्ने कुरा बारेमा जानकारी गराउन गरेको छु। म थर्ड सिटको क्यालकुलेटरमा आइपुगेको छु। तपाईँ मोबाइलमा हेर्दै हुनुहुन्छ भने टपको थर्ड सिटमा चाहिँ तपाईँले क्लिक गर्नुहोला, ट्याप गर्नुहोला। र अब यसमा चाहिँ अब हामीले बढ्दै गरेको सेयर चाहिँ अब यतिमै यति पर्सेन्ट नाफा भएपछि म यसलाई चाहिँ बुक गर्छु भनेर तपाईँ चाहनुहुन्छ भने त्यति बेला बुक गर्न सक्नुहुन्छ। र यस बुक गर्नलाई चाहिँ तपाईँले यो क्यालकुलेटरले चाहिँ हेल्प गर्नेछ। अब माथिको ट्याक्सहरू, यो चार्जहरूको बारेमा मैले अघि जानकारी गराइसकेको छु, सेम नै हो, त्यो केही गर्नु परेन। तपाईँसँग सेयर कति छ, मानव तपाईँसँग सेयर चाहिँ 600 किता छ, यो सेयर क्वान्टिटी यो के 600 मात्र हाल्नुहोस्, त्यसपछि इन्टर, किता आफै आउँछ। र मूल्य तपाईँले कति मूल्यमा किन्नुभएको छ यो सेयर किन्दाखेरि, मानव किन्दाखेरि चाहिँ 350 रुपियाँको दरले किन्नुभएको छ मानव, त्यसपछि 350 हाल्नुहोस्, इन्टर। अनि अब प्रफिट बुक, अब कति पर्सेन्ट नाफा भएपछि तपाईँले बुक गर्न चाहनुहुन्छ, 30%, उदाहरण मात्रै हो, 30% हाल्नुहोस्, 30 मात्र हाल्नुहोस्, पर्सेन्ट आफै आउँछ। अनि इन्टर। अब 30% नाफामा बुक गर्नको लागि चाहिँ, नाफा बुक गर्नको लागि चाहिँ हामीले 465 रुपियाँमा चाहिँ बेच्नुपर्ने हुन्छ। Selling price to book 30% profit भनेर यहाँ देखाएको छ। तपाईँले किन्नुभयो 350मा र बेच्नुपर्ने हुन्छ 450मा, यतिमा बेच्दा चाहिँ तपाईँले 30% नाफा प्राप्त गर्न सक्नुहुन्छ। र यसपछि म यदि तपाईँले अब नाफा बुक गरेर गर्न नचाहेर अब अर्कै कम्पनीमा हाल्न चाहनुहुन्छ भने यसलाई चाहिँ अब सावा मात्र उठाउँछु भनेर चाहिँ तपाईँले सावा मात्र उठाउन चाहनुहुन्छ भने यसमा 0 राख्नुहोस्। तपाईँले 350 रुपियाँमा सेयर किन्नुभयो अनि त्यो अब कतिमा बेच्दा चाहिँ त्यो ठ्याक्कै सावा आउँछ। यहाँ चाहिँ यो इन्टर सेयर पर्सेन्ट भनेको छ, यो प्रफिट पर्सेन्ट र लस पर्सेन्ट, यसमा 0 राख्नुहोस्। यो चाहिँ न्युट्रल नै हो, 0 हालेपछि तपाईँको ठ्याक्कै सावा मात्र आउँछ, घाटा पनि हुँदैन नाफा पनि हुँदैन। र घाटा र नाफा नआउनको लागि तपाईँले 350मा किन्नुभएको सेयर चाहिँ 353मा चाहिँ बेच्नुपर्ने हुन्छ। तपाईँको चार्जहरू काटिँदाखेरि चाहिँ यो 3 रुपियाँ, यहाँ 50, यहाँ 53, 3 रुपियाँ चाहिँ बढिसकेपछि तपाईँले बेच्दा पनि सावा चाहिँ आउँछ। र त्यो सावा आएपछि तपाईँले अर्कोमा लगानी गर्छु अथवा लगाउँछु, प्रयोग गर्छु भन्दाखेरि चाहिँ यसरी तपाईँले क्यालकुलेट गर्नुपर्ने हुन्छ। र यति गरिसकेपछि अब कहिलेकाहीँ घाटा पनि हुन्छ, यो घाटालाई रोक्नको लागि स्टप लस भन्छ, त्यो गर्नको लागि अब के गर्नुपर्छ त्यो बारेमा जानकारी गराउँछु तपाईँलाई। अब कहिलेकाहीँ बियरिस्ट हुँदाखेरि सेयर चाहिँ तलतिर लाग्दाखेरि चाहिँ अब घट्ने क्रममा छ भने अब सम्भावित घाटालाई स्टप गर्नको लागि, रोक्नको लागि चाहिँ हामीले यो नीति पनि अपनाउनु पर्ने हुन्छ, स्टप लस गरेर। अब माथिको सेयर केही गरिनँ मैले, अब यो उदाहरण मात्र दिँदैछु। 600 किता सेयर छ, अब यसलाई चेन्ज गर्ने देखाउँछु तपाईँलाई। 650 अथवा 690 किता पनि हुनसक्छ। अनि कतिमा किन्नुभएको थियो तपाईँले, अब 450मा किन्नुभएको थियो, इन्टर गरेर इन्टर थिचिदिनुहोस्। अब तपाईँले अब घाटा बेहोर्नु पर्ने स्थिति आयो, घट्दैछ र अब यति घाटा बेहोरेर म बेच्छु भनेर लाग्नु भएको छ भने अब माइनसमा गयो, घाटा भएपछि यसमा माइनस राख्नु होला। माइनस अब 5% घाटामा बेच्छु भन्नुहुन्छ भने 5% माइनस 5 गरेर इन्टर थिचिदिनुहोस्, इन्टर। अब 5% घाटामा बेच्दाखेरि तपाईँले 450मा किन्नुभएको सेयर चाहिँ 431मा बेच्नुपर्ने हुन्छ। यहाँ यति रुपियाँ 31मा बेच्दाखेरि कति 29 रुपियाँ घटेको छ। यो भनेको चार्जहरू काटिँदाखेरि 5% घाटा भएको छ। तपाईँको घाटा भएको रकम भनेको 15,590 रुपियाँ 68 पैसा हो, त्यो चाहिँ घाटा भएको छ। र अब यति भन्दा पनि तल निकै नै खस्किसकेको छ भने, अब अझ तल झरिसकेको छ, अझै झर्ने क्रम छ भने अब 10%मा पनि त हामीले रोक्नुपर्ने हुन्छ। यति गर्दाखेरि चाहिँ हामीले -10 गरेर -10 गरेर इन्टर थिच्नुपर्छ। -10%मा अब स्टप लस गर्दाखेरि, घाटा रोक्दाखेरि चाहिँ हामीले कतिमा बेच्नु पर्दो रहेछ? 408 रुपियाँमा। हामीले 450मा किन्यौँ र हामीले बेच्नुपर्ने छ 408 रुपियाँमा। 408 रुपियाँमा बेच्दाखेरि चाहिँ 10% घाटा हुन्छ। त्यो 10% घाटा भनेको कति माथिको रकम अनुसार चाहिँ यो रकम अनुसार चाहिँ यहाँ हुन्छ। घाटा रकम भनेको 31,181 पैसा रुपियाँ 36 पैसा यति चाहिँ घाटा हुन्छ। र तपाईँले प्राप्त गर्ने रकम माथिको यति 690 किता बेच्दाखेरि आउने, यति मूल्यमा बेच्दाखेरि आउने रकम भनेको घाटा काटेर आउने रकम भनेको 2,80,632 रुपियाँ 21 पैसा हो। यसरी पनि हामीले सम्भावित घटनालाई, सम्भावित घाटालाई चाहिँ हामीले रोक्न सक्छौँ। र यो तिनटै क्यालकुलेटरको बारेमा मैले जानकारी गराएँ। यो अफलाइन क्यालकुलेटरले तपाईँलाई मजाले सहयोग गर्नेछ र तपाईँले प्रयोग गरेर यसको भरपुर फाइदा उठाउन सक्नुहुन्छ। तपाईँको जुन व्यवसाय छ, प्रोफेसन छ, यसलाई तपाईँको बिजनेसलाई चाहिँ तपाईँले व्यवस्थित गर्न सक्नुहुन्छ, सजिलो गर्न सक्नुहुन्छ भने प्रयोग गर्न सक्नुहुन्छ। यसलाई तपाईँले प्राप्त गर्नको लागि तल लिङ्क दिएको छ भिडियोको डिस्क्रिप्सनमा, त्यो लिङ्कमा गएर एउटा सामान्य फर्म भरेर यसलाई चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। यसका लागि न्यूनतम चार्ज पनि लाग्नेछ। एकजना प्रदीप राई विद्यार्थी हुन्, उनले बनाएको यो हो। उसको जुन मेहनत छ त्यसलाई चाहिँ तपाईँले इन्करेज गर्न चाहनुहुन्छ भने त्यसको लागि तपाईँले न्यूनतम मूल्य पे गरेर लिन सक्नुहुन्छ र पछि अपडेट भएको बेलामा त्यसको भर्जनहरू तपाईँलाई फेरि पनि प्राप्त हुन्छ। तपाईँको डिभाइसमा अनुसार मोबाइल अथवा कम्प्युटर जे छ त्यस अनुसारको फर्म भर्न सक्नुहुन्छ, त्यसपछि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्यो पेमेन्ट सिस्टमहरू त्यसमै दिएको छ, फर्ममा डिटेल दिएको छ। यो भिडियो हेर्नुभएकोमा तपाईँलाई धन्यवाद छ र यो भिडियो मन पर्यो भने सेयर गर्नुहोला, साथीहरूले पनि नयाँ नयाँ कुराहरू सिकुन्, यस्ता राम्रा कुराहरू सिकुन्, सजिलो होस् उहाँहरूलाई पनि। र भिडियो साथसाथै यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला यो च्यानललाई भन्दै म अर्को बसाइमा अर्को भिडियो लिएर आउनेछु। तबसम्मको लागि म बिदा हुन्छु। हवस् त, नमस्ते।